ऊ पौडेल माइलालाई अनि बाबुलाई पनि दिएँ मैले।
बाबालाई बाबाले अस्ति दियो होला।
बाबुलाई अस्ति दिएको, माइलालाई आज दिएँ।
ए हो, ल उस्तै हो, कोरोनै जस्तो छ।
लग्दै अब एकछिनमा एउटा
ए जाँच जाँच गरेको।
नभए पनि त यो राम्रो।
त्यहाँनिर दुईटा बुढी छ, तिनीहरूलाई पनि लगिदिनु। मैले लगेर लिएर आएको।
सम्पूर्ण नमस्कार, म केवल छेत्री। आज फ्रेन्ड्स क्लब बिआरसी भुटानको अफिसियल च्यानलबाट चाहिँ आज हामी यस ठाउँमा आएका छौँ, जुन ठाउँबाट चाहिँ विगत 20 दिनदेखिको आजसम्म चाहिँ जति नै कोरोना पोजिटिभ लाग्नुभएका परिवारहरूमा जसले खाना पकाएर दिने अवस्था छैन उहाँहरूमा चाहिँ खाना वितरण गरेर सहयोग पुर्याउने, इम्युनिटी पावरको लागि भनेर रोकथामको लागि जुन यो सहयोग पुर्याइरहनु भएको छ, आज हामी त्यस ठाउँमा आएर चाहिँ आज अन्तिम दिन भन्ने सुनेकोले गर्दा आज यहाँ चाहिँ के प्रकारले भइरहेको थियो, कसरी भइरहेको थियो, कसको सहयोगमा कसरी भइरहेको थियो भन्ने कुरा चाहिँ हामी प्रश्न गर्न लागेका छौँ। र अनि आज हामी जानेछौँ र हरेक व्यक्तिसँग बुझ्नेछौँ उहाँहरूले कसरी सुविधा लिनुभयो, लिनुहुनेहरूले कसरी सुविधा लिनुभयो र दिनुहुनेहरूले चाहिँ कसरी सुविधा दिनुहुँदैछ भन्ने कुरा पनि जान्नेछौँ। र अनि साथै कतिवटा छुटेको कुराहरू चाहिँ हामी डिस्क्रिप्सनमा, भिडियोको डिस्क्रिप्सनमा चाहिँ हामी जानकारी गराउनेछौँ। धन्यवाद। यो जुन अब यो क्याम्पमा रहेको सेक्टर ए को यो जुन उयसमा रहिरहेको छ, यहाँनिर चाहिँ अब 20 दिनदेखिको क्याम्पमा जति नै कोरोना पोजिटिभ रहनुभएको उहाँहरूको फ्यामिलीमा चाहिँ अब खाना खाजा जसरी अब के के चाहिन्छ त, अब के अरे इम्युनिटी पावर बढाउनको लागि जुन यो सेवा गरिरहनु भएको छ होइन, यो सेवाले चाहिँ अब तपाईँको परिवारमा कस्तो खालको फाइदा दिइरहनु भएको छ त?
होइन, अहिले फाइदा धेरै नै फाइदा चाहिँ दियो दिनु चाहिँ होइन, हामीलाई पनि धेरै रक्षा चाहिँ भयो।
हजुर हजुर
अब बिहान होइन, अनि भनौँ 11 बजी 3 बजी होइन, बेलुका खाना होइन।
हजुर हजुर।
अब यहाँबाट आयुर्वेदिकहरू दबाईहरू पाउँदा पनि धेरै राम्रो फाइदा हामीलाई सुविधा भयो।
अब यो जुन आज चाहिँ अब यो बन्द गर्नुहुँदैछ होइन, यसले चाहिँ अब यो चाहिँ अब कस्तो के प्रकारले तपाईँहरूले उयो गर्नु सक्नुहुन्छ, धन्यवाद दिन कसरी धन्यवाद दिनु?
अब हामीले अब होइन यति फाइदा पाउँदा हामीले धेरै धेरै होइन तपाईँहरूलाई नै अब धन्यवाद नै हामी दिनेवाला छौँ होइन। अब किनभने अब हामीलाई धेरै यसमा सहयोग पनि पाइयो, अनि सहयोग पाएकोमा चाहिँ अब हामीले तपाईँहरूलाई धन्यवाद त अब हामी दिने नै छौँ होइन।
हजुर हजुर हजुर
अब तपाईँहरूले पनि अब यत्रो दुःख गरेर रक्षा गर्नुभयो हामीलाई पनि
हजुर। अनि यो जुन रोगसँग लड्ने क्षमता यो जुन सेवाबाट पाइरहनु भएको थियो कि थिएन?
होइन। पहिला त अब थिएन अब होइन, अहिले पछाडि त पाइयो नि त, पाइयो होइन।
हजुर, हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद। आन्टी चाहिँ अब स्वयं यो कोरोना पोजिटिभमा सङ्क्रमित हुनुभएको होइन, अनि जुन अब तपाईँहरूलाई यो 20 दिनदेखिको सेवा दिइरहनु भएको छ यहाँबाट होइन, खानापिना जस्तो अब इम्युनिटी पावरको लागि उयो दिइरहनु भएको छ होइन, अनि त्यसले चाहिँ अब तपाईँलाई यसमा के सहयोग गर्यो होइन, अनि तपाईँलाई चाहिँ कस्तो भयो त भन्ने कुरा नि जान्न चाहन्छु।
मलाई चाहिँ कस्तो भयो भने धेरै यहाँ सरहरूले फ्रेन्ड्स क्लब परे है, मलाई त यहाँ धेरै गाह्रो बनाए।
हजुर
मेरो त तिनजना भयौँ हामीहरू, मेरो एउटा छोरा एउटा छोरी छ दुईजना।
हजुर
अनि म पहिला म भएँ, त्यस पछाडि थाहै भएन र चेक गर्नु गएको, कोभिड चेक गर्नु गएको, अनि मलाई देखियो।
हजुर
त्यस पछाडि फेरि मेरो नानीहरू दुईजनालाई देखियो होइन।
हजुर हजुर
मलाई चाहिँ म हस्पिटल पनि बस्नु परेँ। म सरहरूले धेरै सहयोग गर्नुभयो हस्पिटलको विषयमा। मलाई तिन तिनवटा एक दिनमा बिहान तिनवटा, बेलुका तिनवटा, ए 12 बजी तिनवटा, तिन तिनवटा इन्जेक्सन लाग्थ्यो।
हजुर
अनि धेरै पैसाको खर्च पनि थियो। धन्न सरहरूले धेरै सहयोग गरिदिनु भएकोले पकाउने घरमा मान्छे पनि थिएन। अनि यहाँको सरहरूले धेरै हामीलाई चाहिँ धेरै सहयोग गर्नुभयो। यो चाहिँ म मान्छु, किनभने मेरो घरमा त खाना पकाउने मान्छे पनि थिएन।
हजुर हजुर हजुर, यता अलिकति।
अनि
हजुर
म सरहरूले सबै खानादेखि लिएर खाजादेखि लिएर सबै थोक सहयोग गर्नुभयो, धन्यवाद भन्छु।
हजुर हजुर
उहाँ म्याडमहरूले सरहरूले सबले सहयोग गर्नुभएकोले गर्दाखेरि मेरो घरमा त यसो पानी दिने मान्छे पनि थिएन होइन। म्याडमहरूले तातो पानी धरी तताएर दिनुभयो। म धेरै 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 धन्यवाद भन्छु।
हजुर। जस्तो एकछिन तपाईँ जब सङ्क्रमित हुनुभएको थियो होइन, तपाईँहरूको घरमा अब कोही नआइदिने हो त्यस्तो पनि भएको थियो?
त्यस्तो भएको थियो त। म
तर अनि सरहरूले चाहिँ त्यसमा चाहिँ कसरी सपोर्ट गर्नुभयो त तपाईँहरूलाई?
सरहरूले यसो भन्नुभयो, मास्क लगाउनु, नडराउनु भनेर बाहिरपट्टिबाट उहाँले धेरै हामीलाई उयो के अरे सपोर्ट गर्नुभयो। कोही आउने जाने थिएन। अनि हामी त तिनजना घरभित्रको यति पागल भएको थियौँ नि, के भन्नु र, भन्नु सक्दिनँ म। सरहरू जानुभयो, म्याडमहरू जानुभयो, नडराउनु दिदी, तपाईँ के अरे केही गर्नु पर्दैन, उहाँ हामीहरू तपाईँहरूलाई पुरा फुल सपोर्ट गर्छौँ, नडराइकन बस्नु भनेर उहाँहरू सरहरूले सबै दबाई पानी सबै त्यो घरमा लगेर राखिदिएर यसरी खानु, यसरी खानु, यसरी खानु भनेर सरले म्याडमले भनिदिनु भयो। बेलुका पनि बिहान पनि जानुभयो बाहिरबाट, सबै सपोर्ट गर्नुभयो। बाँच्दिनँ जस्तो भएको थियो मलाई त, यस्तो भित्रबाट यस्तो भएको थियो कि के भन्नु र, अब म बाँच्दिनँ होला, नानीहरू पनि दुईजना के हुन्छ, यस्तो खालको पुरै पीडित भएको थिएँ म।
हजुर
धन्न धेरै सपोर्ट गर्नुभयो सरहरूले। फ्रेन्ड्स क्लबले त मलाई 5000 पैसा पनि सहयोग गर्नुभएको थियो, आफूसँग पैसा पनि थिएन, इन्जेक्सन लाउने पैसाहरू पनि थिएन, सबै यहाँ सरहरूपट्टिबाट मलाई हेल्प भयो। अनि मात्रै बाँचेर आएँ जस्तो लाग्यो भनौँ न। अहिले ठिक छ, नानीहरू ठिक छ, म पनि ठिक छु होइन।
हजुर, धन्यवाद।
जाति भइसक्यो, म त पुरै फुल भएँ। अब नानीहरूको भोलि रिपोर्ट आउनेछ, त्यस पछाडि चाहिँ के हुन्छ भन्नु हवस् हुन्छ।
हजुर, धन्यवाद। यो जुन 20 दिनदेखिको यहाँनिर कोरोना पोजिटिभ हुनुहुनेहरूलाई खाना वितरण गराउनु भएको छ, अनि तपाईँहरूले चाहिँ यो मास्क सेनिटाइजरहरू वितरण गरिरहेको देखिएको छ, यो कसरी र कहाँबाट कति चाहिँ तपाईँहरूले वितरण गर्नुभएको छ?
नमस्कार।
हजुर
यो मास्क आज चाहिँ हामीले 1000 पिस लिएको छौँ।
हजुर
अन्त यहाँनिर डिटल साबुन छ, डिटल साबुन चाहिँ 48 पिस छ र सेनिटाइजर चाहिँ हामीले 5 ग्लेन भनेको 25 लिटर यो हामीले यहाँनिर चाहिँ चिरञ्जीवी खालिङज्यूलाई चाहिँ हामीहरू हस्तान्तरण गर्दैछौँ। यो चाहिँ किनभने यहाँनिर कोरोनाको लागि उहाँहरूले चाहिँ निःशुल्क खाने व्यवस्था गर्नुभएको छ, त्यसको लागि। र यो सहयोग चाहिँ कहाँबाट आयो भन्दाखेरि यो चाहिँ BCN भनेको Bhutanese community in the Netherlands को तर्फबाट आएको र यो चाहिँ राम कार्की ज्यूको संयोजकत्वमा गोफन्ड मार्फत उठाइएको रकम चाहिँ स्पेसली कोरोना पीडित भन्दा पनि कोरोना एक्टिभ पेसेन्टहरूलाई सप्लिमेन्ट्री फुडको लागि चाहिँ यो बजेट आएको छ।
हजुर हजुर
र यो बजेट चाहिँ BRRRC मार्फत आएको, डाक्टर भम्पा राईको मार्फत आएर हामीले BRRRC मार्फत चाहिँ यो यहाँनिर हामीले वितरण गर्दै आएको छौँ। र यो चाहिँ हामीले यहाँ प्रदान गरेको यो दोस्रो पटक हो।
हजुर
हामीले अस्ति 26 तारिकको दिन पनि हामीले सप्लिमेन्ट्री फुड साथै थोरै खाद्यान्नहरू र चाहिँ सेनिटाइजर समेत हामीले यहाँनिर चाहिँ प्रदान गरेको थियौँ। र यो चाहिँ विदेशबाट पठाइदिनु भएको र उहाँहरूलाई विशेष गरेर हाम्रो तर्फबाट, भुटानी शरणार्थीको तर्फबाट हामीले हृदयबाट चाहिँ धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ र सम्पूर्ण डोनरहरूलाई यसरी नै आपद विपदमा डोनेट गर्ने अब उहाँहरूको चाहिँ जुन मन छ त्यो सधैँभरि यसरी नै डोनेट गरिरहने उहाँहरूको चाहिँ एउटा इच्छा शक्ति जागिरहोस् भन्नु पनि हामी शुभकामना दिन्छौँ र उहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद।
धन्यवाद।
20 दिनदेखिको सेवा गरिरहनु भएको छ नि तपाईँहरूलाई, जुन यो इम्युनिटी पावर बढोस् भनेर, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ आज यो अन्तिम भन्ने सुनिरहेको छौँ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी त धेरै गरिब छौँ। अब शरणार्थी भनेको धेरै गरिब हो। अब जस्तै अब विदेशमा मान्छे भयो भने कतिपय मान्छेको त पैसाहरू आउँदैन, उहाँहरूले सहयोग गरेर हामी जस्तो गरिबलाई धेरै उद्धार गर्नुभएको छ।
हजुर, अनि जुन अब यसले चाहिँ तपाईँहरूको परिवारमा कस्तो खालको प्रभाव दिइरहेछ त, रोगसँग लड्ने क्षमता कस्तो भइरहेछ?
अहिले पहिलाभन्दा धेरै धेरै जाति भएको छ, राम्रो भएको छ उहाँहरूको खानाहरूले गर्दा।
हजुर हजुर, उहाँहरूलाई धन्यवाद दिन चाहनुहुन्छ त?
हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद। हजुरलाई सर स्वागत छ होइन। अनि यो जुन हामी 20 दिनदेखिको तपाईँहरूले जुन यो कोरोना पेसेन्ट पोजिटिभ हुनुहुनेहरूलाई खानापिना जुन घरसम्म लगिदिइरहनु भएको छ तपाईँले होइन, यो 20 दिनसम्म चाहिँ तपाईँले यो कार्यक्रम गरिराख्दाखेरि तपाईँलाई चाहिँ कति महत्त्वपूर्ण लाग्यो र कति राम्रो लाग्यो होइन, अनि यो कति चाहिँ आवश्यकता छ भन्ने कुरा चाहिँ, अनि तपाईँहरूले कतिवटा च्यालेन्जेसहरू गर्नुभयो त?
नमस्कार, म थिरु प्रसाद घिमिरे, सेक्टर A1 निवासी।
हजुर
यहाँनिर कोरोना भाइरसको महामारी फैले सँगसँगै यहाँ केही व्यक्तिहरूले ज्यान गुमाउनु परेको, त्यस पछाडि आदरणीय चिरञ्जीव राईज्यूको अगुवाईमा निःशुल्क खाना तथा खाजा तथा आयुर्वेदिक औषधि जडीबुटीको तातो पानीहरू उपलब्ध गराएर सङ्क्रमित व्यक्तिहरूको स्वास्थ्यलाई ख्याल गर्दै हामीले सेवा दिइराख्दा हामी आफैलाई पनि धेरै गर्व लागिरहेको छ। साथै उहाँहरू जसले यहाँबाट सेवा लिनुभयो उहाँहरूलाई खाना मन नलाग्ने, खाना बनाउन पनि गाह्रो हुने अवस्थामा हामीले सेवा दिँदाखेरि उहाँले धेरै ठुलो महसुस गर्नुभएको छ, सहयोग महसुस गर्नुभएको छ। कतिपय व्यक्तिहरूलाई चाहिँ घरसम्म पुर्याएर पनि हामीले खुवाउने चेष्टा गऱ्यौँ। साथसाथै उहाँहरूको त्यो औषधिको टाइम टेबल उहाँहरूलाई थाहा हुँदैन थियो। हामीले समय मिलाएर दिनमा दुईपल्ट तिनपल्ट गएर उहाँहरूलाई औषधिहरू पनि खुवाएर चाहिँ उहाँहरूको जुन यो सङ्क्रमित अवस्थादेखि पार गरेर स्वास्थ्यमा सुधार ल्याएर चाहिँ यहाँको सेवाले नै उहाँहरूलाई चाहिँ ठुलो राहत दिएको हामीले आफै महसुस गरेका छौँ। र सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या घट्दै गएकोले गर्दा हामीले यस कार्यक्रमलाई स्थगित राख्दैछौँ। आवश्यक परेको खण्डमा हामी फेरि अगाडि आउने नै छौँ भन्दै आजदेखि हामी यो कार्यक्रमलाई विश्राम पनि गर्दैछौँ।
ए हजुर। अनि जस्तो अब तपाईँहरूले अब यो जुन कार्यक्रम यो प्रोग्रामलाई लिएर गरिरहनु भएको छ होइन, जस्तो घरसम्म जानुहुन्छ र उहाँहरूलाई जसलाई तपाईँले यो कार्यक्रम पुऱ्याउनु भएको छ उहाँहरूले चाहिँ के भन्नुहुँदैछ यसको बारेबाट त?
उहाँहरूले प्रत्यक्ष हामीलाई अब हामी निको हुँदै गएका छौँ, हामीलाई तपाईँहरूले दिएको सेवाको लागि धन्यवाद छ, अब हामी आफै बनाएर खानु सक्ने भएका छौँ भनेर उहाँहरूले वचन दिएको हुनाले नै हामीले अब चाहिँ यसलाई विश्राम गर्नुपर्छ, रोक्नुपर्छ भन्ने हामी सोचमा पुगेका छौँ।
हजुर, धन्यवाद सर।
हस्, thank you.
हुन्छ, स्वागत छ सर तपाईँलाई, नमस्कार।
धन्यवाद।
जुन यो 20 दिनदेखिको तपाईँले जति नै क्याम्पभरिमा जुन कोरोना पोजिटिभ निस्केको परिवारमा लगेर तपाईँले जुन घर घरसम्म एउटा टिम बनाएर यो खाना पुऱ्याउनु भयो र यो सेवा गरिदिनु भयो, यो समयमा एकदमै ठुलो सेवा गरिदिनु भयो र यसलाई नेतृत्व गरिदिनु भयो र यो चाहिँ कहाँबाट कसरी र को कसको सपोर्टमा कहाँ कहाँबाट के भएर तपाईँले यसलाई नेतृत्व गरिदिनु भयो त्यो चाहिँ आज अनि आज चाहिँ स्थगित गर्न आँट्नु भएको छ भन्ने नि सुनिरहेको छौँ होइन। र आज चाहिँ यो के कारणले तपाईँले आजसम्म यो स्टेजसम्म चाहिँ कसरी आइपुग्नु भन्ने कुरा नि जान्न चाहन्छु।
ठिकै छ। सर्वप्रथम त म स्पेसली म भाइहरूलाई धन्यवाद दिन चाहन्छु, सिङ्गो फ्रेन्ड्स क्लबलाई, ताकि यो मैले जुन बोलिरहेको च्यानल यहाँहरूको माध्यमबाट सञ्चालित छ, अत्यन्तै खुसी लागेको छ। र पब्लिकलाई यो सूचना दिनको लागि अथवा यो सन्देश प्रवाह गर्नको लागि यो समय दिनुभएकोमा फेरि पनि म धन्यवाद दिन चाहन्छु। विशेषतः यो कोभिड-19 कोरोना भाइरस आज विश्वव्यापी रूपमा चाहिँ नै फैलिरहेको अवस्थामा यो अवस्थामा चाहिँ विशेष गरी भुटानी शरणार्थी शिविर बेलडाङ्गी क्याम्प पनि यसमा अछुतो रहन सकेन। यो अवस्थामा सर्वप्रथम यहाँ म पनि ताकि यो अहिले नगरपालिकादेखि सञ्चालित यो कोभिड हस्पिटल पुनः स्थापना, मतलब स्थापना पोहोर साल भएको थियो, तर यो साल पुनः सुचारू हुने क्रममा अथवा पुनः सञ्चालन हुने क्रम जारी थियो। त्यो समयमा चाहिँ म लगायत मेरो मिसेस पनि कोभिड नै हो अहिले भन्दाखेरि त्यो अवस्थामा धेरै गाह्रो भएको थियो। र त्यो गाह्रो भएको अवस्थालाई मध्यनजर गरेर त्यो 12-13 दिनको जुन मेरो सुताइ थियो, त्यतिखेर मैले फिल गरेका कुराहरू अथवा त्यो भोगाइ नै अरूको पनि भोगाइ हो भन्ने कुरालाई बुझेर मलाई जहाँसम्म खाना दिन पाएदेखि होइन, उहाँहरूलाई चाहिँ औषधि चिकित्सकले दिन्छ, डक्टरले दिन्छ, तर हामीले चाहिँ खाना चाहिँ दिन सकियो भने अझै उहाँहरूलाई राम्रो हुन्छ। प्रोटिनयुक्त खानाको व्यवस्था कसरी गर्ने, आयुर्वेदिकयुक्त चाहिँ आयुर्वेदिकयुक्त पानीको, तातो पानीको व्यवस्था कसरी गर्ने, झोलिलो चिजहरूको, त्यसपछि गएर खाना र फलफुल कसरी व्यवस्था गर्ने त भन्ने विषयमा मेरो चिन्तन जाँदाखेरि यहाँका केही दिदीबहिनीहरूसँग मेरो चाहिँ यो विषयमा भलाकुसारी भयो। र यो सन्दर्भमा मलाई यहाँनिर हाम्रै प्रतिनिधि देवी भेषमाया चापागाई, त्यसपछि गएर हाम्रो गीता गिरी दिदीहरूले साथ दिने कुरा गर्नुभएपछि यसलाई लु सुरु गरौँ न त भन्ने कुरामा मैले मेरो गोजीबाट 9,000 रुपियाँ चाहिँ नै स्टार्टमा पैसा मैले लगाएर यहाँनिर मैले कोदोको पिठोको व्यवस्था, त्यसपछि गएर चाहिँ चामलको व्यवस्था, दालको व्यवस्था, फलफुलको व्यवस्था गरेर चाहिँ 7जना परिवारदेखि हामीले सेवा दिन थालेको हो। र दिने क्रममा सिङ्गो क्याम्पभित्रकैलाई सबैलाई दिन सकिएन होला, किनभने उहाँहरूलाई पोजिटिभ प्रुफ भएपछि त दिने हो, तर उहाँहरू भित्रभित्रै चाहिँ सुतिराख्नु भएको छ। पोजिटिभ छ कि नेगेटिभ छ, म बिरामी त छु तर म कहाँ चाहिँ सङ्क्रमित छु कि छैन भन्ने कुरा चाहिँ उहाँहरूले ग्यारेन्टी गर्नु भएन। जस्तो मेडिकल जानु भएन भने ती व्यक्तिहरूले सेवा पक्कै पनि उहाँहरूले लिनु भएन। त्यो अवस्थामा चाहिँ विशेष गरी जसले चाहिँ पोजिटिभ हो उहाँहरूको भन्ने कुरा चाहिँ हाम्रो BRWFबाट चाहिँ हाम्रो बुद्धहाङ राईज्यूको समन्वयबाट विशेष गरी आएका नामहरूको आधारमा चाहिँ हामीले उहाँहरूलाई यी सम्पूर्ण व्यवस्थाहरू गऱ्यौँ। र व्यवस्था गर्ने क्रममा चाहिँ व्यवस्थापनको हिसाबले यहीँका चाहिँ छरछिमेकीहरूले कहिले फर्सीको गट्टा ल्याइदिने, त्यसपछि गएर कहिले चाहिँ लौका ल्याइदिने, कहिले चाहिँ होइन यसो फलफुल ल्याइदिने गर्दाखेरि खाना खाजा त्यसै पनि व्यवस्थापन हुँदै गयो। र अर्कोतर्फ चाहिँ कसैले 500 रुपियाँ, कसैले 1000 रुपियाँ, कसैले 100 रुपियाँ, कसैले चाहिँ 5000 रुपियाँ उहाँहरूलाई हामीले सहायता पुर्याउनु भएको छ। र यसरी पुर्याउने क्रममा म विशेष गरी यो 20 दिनसम्म 2078 असार 1 गतेदेखि आजको मिति भनेको 20 गते हो असार महिनाको, यो 20 दिन समयको घडीमा सम्म चाहिँ यहाँले साथ सहयोग पुर्याउनु भएकोमा म मेरा छरछिमेकीहरू, मेरा चाहिँ बेलडाङ्गीका जति पनि दाजुभाइहरू, त्यसपछि गएर अन्तर्राष्ट्रिय लेभलबाट विदेशबाट सहयोग गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। र यसमा व्यक्ति, परिवार र सङ्घ संस्थाहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँले के कति सहयोग गर्नुभएको छ र ती सहयोगहरू के कतिले प्राप्त गरे भन्ने कुराहरूमा पछि म कुनै पनि दिन हामीले निकट भविष्यमै एउटा कार्यक्रम गरेर विशेष गरी हामीलाई यहाँ इन्टरनेसनल वेलफेयर फाउन्डेसनको तर्फबाट मूल एउटा सपोर्ट पुगेकोले गर्दा, मुख्य सहयोगीहरू उहाँहरू भएकोले गर्दाखेरि उहाँहरूको अहिले प्रतिनिधिहरूको अनुपस्थितिले गर्दा आज हामीले उहाँहरूको सामान्यमा कार्यक्रम गर्न सकेनौँ र माहौल पनि त्यो छैन। तर निकट भविष्यमै उहाँहरूको उपस्थिति साथसाथै हामी एउटा सामाजिक दूरीलाई कायम गर्दै नेपाल सरकारको नियमलाई पालना गर्दै के कतिले चाहिँ के के जिन्सी कतिले सहयोग गर्नुभयो र चाहिँ नगद कतिले गर्नुभयो र श्रम सहयोग कतिले गर्नुभयो भन्ने विषयमा चाहिँ प्रष्ट रूपमा भन्नेछु र त्यसको लागि म सबै कुराहरू खुलाउनेछु। अहिले भन्दाखेरि धेरै लामो हुनेछ यो भिडियो, सिङ्गो कार्यक्रम नै बन्न सक्छ। त्यसैले गर्दाखेरि त्यो कार्यक्रम उपयुक्त समयमा आउनेछ। र मैले भने जतिले सेवा लिएका छन् उहाँहरूलाई मेरो शुभकामना छ, ताकि यहाँहरूले जाति भए भनेर यहाँहरूले चाहिँ ढुक्क नबसिदिनु होला। चिसो पानीले नुहाउनु नहुँदो रहेछ, चिसो पानीको सेवन गर्न नहुँदो रहेछ केही महिनाको लागि। त्यसपछि गएर चाहिँ रक्सी जाँडहरू, मासु मांसहरू पनि खानु हुँदैन भन्ने नै भनिएको छ र यसलाई ध्यान पुर्याउनु पर्नेछ। जतिन्जेल समय आफू जाति हुँदैन तबसम्मको कुरा हो। र अर्कोतर्फ म अब यो बिगबिगी बेलडाङ्गीमा फैलिरहने अवस्था छ र अन्य क्षेत्रमा पनि धेरै फैलिरहेको छ र यसरी नै अन्य क्षेत्रमा पनि, अन्य सेक्टरमा पनि क्यान्टिन चलाएर अथवा चाहिँ यसरी चाहिँ खाद्य मतलब चाहिँ खानेकुराको व्यवस्था प्रबन्ध गर्ने हो भने यदि कसैले गर्नुहुन्छ भने त्यसको लागि मैले व्यक्तिगत रूपबाट के के सहयोग गर्न सक्छु अथवा यो सेक्टरको तर्फबाट के सहयोग गर्न सकिन्छ त्यो विषयमा चाहिँ हामी तत्पर छौँ र म तत्पर छु भन्ने कुराहरू राख्दै हामी सहयोग गर्नको लागि तयारी भएको कुरा पनि म जानकारी गराउँदै अन्त्यमा सबैलाई मैले भन्न छुटाएको छु भने पनि यहाँहरूले मिलाएर बुझ्नुहुनेछ भन्ने मलाई लागेको छ र सबैलाई आफ्नो क्षेत्रबाट गर्नुभएको सहयोगको निम्ति म धन्यवाद दिँदै यो चारै सेक्टरबाट जो जसले सेवा लिइराख्नु भएको छ आजबाट चाहिँ यो सेवा 20 दिनबाट चाहिँ हामीले बिरामीहरू तन्दुरुस्त भइसकेको अवस्था, उहाँहरूले आफै पकाएर खान सक्ने अवस्था, त्यसपछि गएर चाहिँ अरू चाहिँ पूर्ण रूपमा जाति भइसक्यो भन्ने जानकारी आएको आधारमा र PCR जाँच गर्दा पोजिटिभ भएको आधारमा यी सबै आधारहरूबाट चाहिँ हामीले खानेकुरालाई आजबाट पूर्ण रूपले बन्द गरिएको कुरा म सबै समक्ष जानकारी गराउँदै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर।